र अहिले हेऱ्यौँ, एकाएक यो विधेयक पास गरियो, कानुन बनाइँदैछ, गृहमन्त्रीको वचन कहाँ गयो? यो प्रश्न अहिले हामीले गरिरहेका छौँ। र अहिले सोच्दै होलान्, ओहो हामीले त झुक्क्यायौँ, हामीले ढाँट्यौँ, सफल भयौँ, मक्ख पर्दै होलान्। र हामीले खबरदारी गरिरहेका छौँ। यो अहिलेको गणतन्त्र जो नेपाली जनताले सङ्घर्षपछि प्राप्त गरेका हुन्, अब त्यो गणतन्त्रको सत्तामा अथवा यो शासनमा जनताले रगत बगाएर ल्याएको यो प्रजातन्त्रमा अब यसरी ढाँट्नेहरू, यसरी छल्ने झुक्क्याउनेहरूलाई बस्ने अधिकार छैन। यो ढटुवा र झुक्क्याउने झुन्डहरूलाई अब जनताले गलहत्याउनेछन् भनेर पनि हामीले बोलिरहेका छौँ। र साथसाथै नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीले राजनीतिक दल सम्बन्धी विधेयकको प्रस्तावनामै संशोधन पेश गरेका थियौँ र त्यहाँ हामीले उल्लेख गरेका थियौँ, हामीले बनाएको संविधान कस्तो छ, हामीले बनाएको संविधानमा हामीले प्रस्तावना कस्तो लेखेका छौँ, त्यही अनुसार हरेक विधेयकहरू अब ल्याइनु पर्दछ, कानुनको रूपमा पारित गर्नुपर्दछ भनेर हामीले बोलेका थियौँ। र हामीले प्रस्तावनामा राख्यौँ यो दल सम्बन्धी विधेयकमा समाजवाद उन्मुख अर्थतन्त्रको विकासमा केन्द्रित गराउने उल्लेख गर्नुपर्दछ, यो नराख्ने हो भने संविधान अनुसार हुँदैन। हामीले यसरी संशोधन राखेका थियौँ। साथसाथै विधेयकमा नैतिक पतन देखिने फौजदारी मुद्दामा कैदको सजाय पाएको मितिले 6 वर्ष भुक्तान भएपछि दलको सदस्य बन्न पाउने प्रावधान थियो। यसले राजनीतिमा अपराधीकरण बढाउने हुँदा हामीले नैतिक पतन देखिने फौजदारी मुद्दामा सजाय पाएकालाई दलको सदस्य बनाउन नपाइने संशोधन पनि राखेका थियौँ। र हाम्रो यो संशोधनलाई विधेयकमा समावेश गरिएको छ। यो सकारात्मक पक्ष हो। यसले राजनीतिमा अपराधीकरण केही हदसम्म भए पनि न्यून गर्छ, यो पनि हामीले भनिरहेका छौँ। र हामीले दलहरूबीच पालै पालो प्रधानमन्त्री बन्नको लागि सहमति नगर्ने र दलको काम कर्तव्य र अधिकारमा नेपालको पारभूत अधिकार हनन गरी नाकाबन्दी लगाउने कुनै पनि देशको विरोध गर्ने, भारतले नेपालको 71 ठाउँमा 60,000 हेक्टरभन्दा बढी भूमि अतिक्रमण गरेको फिर्ता लिन सरकारलाई घचघच्याउने, यो सबै राजनीतिक दलको काम र कर्तव्यमा हुनुपर्दछ, उल्लेख गर्नुपर्दछ, किन भएन भनेर हामीले राखेका थियौँ। र नेपालको भूमि डुबानमा पर्ने गरी भारतले जति पनि अन्तर्राष्ट्रिय कानुन विपरीत हाम्रो देशको भूमिमा बाँध र तटबन्ध बनाएको छ, त्यो सबै भत्काउनुको निमित्त सरकारलाई मद्दत गर्नुपर्दछ, जोड गर्नुपर्दछ भनेर हामीले राख्यौँ। र हामीले संशोधनमा राख्यौँ राजनीतिक दलहरूको काम कर्तव्य र अधिकारमा नेपालीलाई शिक्षा निशुल्क दिने, स्वास्थ्य एवं स्वदेशमा रोजगारी दिलाउन सरकारलाई घचघच्याउने, यो पनि थप्नुपर्छ। खै जुन काम राजनीतिक दलले गर्नुपर्दछ त्यो केही पनि नल्याइकन यो विधेयक ल्याइएको छ, त्यसकारण यसलाई फिर्ता गर्नुहोस्, नयाँ व्यवस्था राखेर ल्याउनुहोस् भनेर हामीले संशोधन राखेका थियौँ। हामीले साथसाथै यसमा उत्पादनका मुख्य मुख्य साधन र सेवा सामाजिकीकरण गरी समाजवाद उन्मुख अर्थतन्त्रको विकास गरी जनताको सेवा गर्ने, किनकि संविधानमा त्यही छ, सामाजिक न्याय छ, आर्थिक समानता छ, समाजवाद उन्मुख संविधान उल्लेख छ, तर विधेयकमा त्यस्तो प्रावधान नराख्ने हामीले यो पनि राख्यौँ। र त्यसै गरी मानिसले मानिसलाई शोषण गर्न नपाउने, आफ्नो दर्शन, विचारधारा र कार्यक्रम अनुसार दैनिक, साप्ताहिक, पाक्षिक, मासिक प्रकाशन गर्ने, यी प्रकाशनहरूबारे 6-6 महिनामा जिल्ला जिल्लामा कार्यकर्ता र जनताबीच अन्तर्क्रिया गर्ने, तोकिएको समयमा जिल्ला सम्मेलन र केन्द्रीय महाधिवेशन गर्नुपर्ने, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिबारे आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुपर्ने, साथसाथै नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप निम्त्याउने दलहरूलाई प्रतिबन्ध लगाउनु पर्ने, यस्तो खालको संशोधन हामीले राख्नुपर्छ भनेर त्यहाँ उठायौँ। र यसरी हाम्रा संशोधनहरूलाई नराखेर आफ्नो गुनो सोझ्याउनको निमित्त जुन विधेयक ल्याइएको छ, जनतालाई ठग्नको निमित्त, जनतालाई झुक्क्याउनको निमित्त र प्रजातन्त्रलाई फेरि पनि जनताको हातबाट खोस्नको निमित्त यो विधेयक ल्याइएको छ। यो विधेयक ल्याउनेहरू कालान्तरमा देशद्रोही साबित हुनेछन् र इतिहासमा यी देशद्रोही साबित भएकाहरूलाई नयाँ पुस्ताले कसरी हेर्नेछन् त्यो पनि यहाँहरूले बुझ्न आवश्यक छ भनेर हामीले राखेका थियौँ।
जनसभामा औपचारिक रूपमा प्रमुख अतिथिको।